यसै गरी भ्याटको 2080मा आएको क्वेसन हेर्नुहोस् त। अ फाइनल कन्ज्युमर, यो फाइनल कन्ज्युमर कहाँ हुन्छ? यहाँ हुन्छ है। फाइनल कन्ज्युमरको यहाँ कन्ज्युमर यहाँ हुन्छ नि, एकैछिन नलेख्नुहोस् है। कन्ज्युमर यहाँ हुन्छ, फाइनल कन्ज्युमर शीतल, यहाँ शीतल लेखे पनि भयो, फाइनल कन्ज्युमर लेखे पनि भयो। Paid value added tax, VAT कति तिरेछ यसले? 39,000 भ्याट। क्वेसनले भनेको बुझ्नु पऱ्यो। While purchasing consumable goods, the goods was imported by ABC Limited and they sold retailer. ए यहाँ हेर्नुहोस्, कन्ज्युमर भन्दा अगाडि के हुन्छ? रिटेलर, त्यो पनि जान्नु पऱ्यो। अनि रिटेलर भन्दा अनि यहाँ रिटेलर हुने भयो, रिटेलरले कोसँग किनेको छ? एबिसी भने। एबिसी भन्नु र इम्पोर्टर भन्नु के हो? इम्पोर्टर यहाँ इम्पोर्टेड लेख्न पर्यो। हेर्नुहोस् त, यो कन्ज्युमर भन्नु र को भन्नु एउटै हो, शीतल भन्नु एउटै हो, यो इम्पोर्टर भन्नु र को भन्नु एउटै हो। कसैले एबिसी लिमिटेड लेख्ला, कम्पनीको नाम पनि दियो। अनि यो त जसलाई पनि थाहा छ नि, पहिला इम्पोर्टर हुन्छ, अनि रिटेलर हुन्छ, अनि कस्टमर हुन्छ, त्यो त जान्नु पऱ्यो नि। कन्ज्युमर रिटेलरले बल्ल कस्टमरलाई बेच्छ, त्यो च्यानल चाहिँ जान्नुपर्छ। ल क्लियर। अब यहाँ 39,000 यो दियो नै, यो दियो नि। अब सुन्नु, यो 13% हो कि नै? यहाँ ल्याउनु पऱ्यो भने के गर्नु पऱ्यो अरे? अपन 13, यहाँ ल्याउनु पऱ्यो भने के गर्नु पऱ्यो? अपन 13 इन्टु 100 कति आउँछ? 2 लाख आउनु पऱ्यो, 3 लाख, 3 लाख सरी, 13 3 39। अनि यहाँ लानु पऱ्यो भने अपन 13 इन्टु 113 गरे पनि भयो, यो र यो जोडे पनि भयो, तिन तरिकाले निकाल्न मिल्छ। कति आयो? 3 लाख। अब यहाँ हेर्नुहोस्, अनि के भनेछ यसले? While purchasing consumable goods, the goods was imported by ABC and sold retailer. Markup, make up भनेको के? प्रफिट हो। Profit on 20% cost price भनेको छ। एकदम ध्यान दिने, यहाँ हेर्नुहोस्, प्रफिट भनेको एक्सपेन्सेस प्लस प्रफिट हो कि नै? अहिले एक्सपेन्सेस हामीलाई चाहिएन, एक्सपेन्सेस चाहिएन, यो छैन।
भ्यालु एडेड भनेको Value added equal to हुन्छ त्यहाँ हजुरले profit
के अरे? Sorry, value added, value added भनेको के अरे? ए sorry, value added, value expenses plus, सुन्नुहोस् न, यहाँ के छ भन्दा यो कस्ट प्राइस यहाँ जोडेर अनि यो हुने हो कि नै? त्यो भइसक्यो भनेपछि अब एक्सपेन्सेस हामीले हेर्न परेन। अब यो केस त हाम्रो छँदैछ, यो बुझ्यौँ हामीले। अनि प्रफिट के भनेछ त्यहाँ हेर्नुहोस् त, प्रफिट के भनेछ? 20% on cost price, 20% on cost price. यो कस्ट प्राइस यो हो कि नै भनेछ योबाट, तर कस्ट प्राइस त छैन भने के को सहायता लिन पर्यो? सेलिङ प्राइसको। जे भनेछ त्यो के हुन्छ? 100% हुन्छ। भनेपछि अब प्रफिट निकाल्नको लागि हाम्रो यहाँ कस्ट छ कि सेल्स छ? सेलिङ प्राइसको भनेछ कस्ट के। यदि यहाँ तपाईँको 2 लाख दिएको भए के गर्थ्यौँ? 2 लाख इन्टु 20 अपन 100 गर्थ्यौँ। 20 अपन 100 भनेछ कस्ट दियो कस्ट, तर कस्ट त दिएको छैन। यो यसमा यो कति हुन्छ? 100 हुन्छ। यसमा नाफा कति हुन्छ? 20% नाफा भने नै 20 जोडेर यो कति हुन्छ? 120 हुन्छ। त्यही भएर selling price into rate upon 100 plus rate हुन पऱ्यो। यहाँ भनेछ गर्न भनेछ कस्ट प्राइसबाट। यदि यहाँ कस्ट प्राइस दिएको भए के हुन्थ्यो? रेट अपन 100 हुन्थ्यो। यो कस्ट 100 जे दियो त्यो 100% भयो। 100मा 20 जोडेर यो कति हुनु पऱ्यो? 120 हुनु पऱ्यो। भनेपछि अब हामीले के गर्नु पऱ्यो प्रफिट निकाल्नलाई? यो 120% भनेको 3 लाख हो भने यो 20% भनेको कति निकाल्ने हो? कति छ selling price?
100 minus
100 plus rate plus योभन्दा यसमा यो जोडेर यो बढी भयो नि त, कति हुने भयो? 3 लाख अपन 120। सर यहाँ लेखिसकेको छु मैले, 3 लाख, अलिक मिस्टेक लेखेँ, 3 लाख इन्टु 20 अपन 120 गर्ने, प्लसको नगर्ने एकैचोटि। 3 लाख इन्टु 20 अपन 120 कति आयो? 50,000। यो कति आयो? 50,000। अब योमा यो जोडेर यो हुन्छ नि, योबाट यो घटाएर यो आउँछ। ए यसले के भनेको, यो 2,50,000को 20% मैले ल 2,50,000को 20% निकाल्दा त यहीँ आउँछ भनेको त के को कस्टको हो नि। 2,50,000 इन्टु 20 अपन 100 गरेर त यही आउँछ, आयो नि। तर यो त छैन भने के को सहायता लिन पर्यो? सेल्सको। सेल्स कति हुन्छ? 120। आज नआत्तिने, अरू क्वेसन गर्दाखेरि अझै बुझिन्छ। फर्स्ट क्वेसन यस्तो आयो, म बुझाउँछु पछि ल। अनि यो कहाँ गयो? यहाँ गयो, माथि गयो। कति हो? 2,50,000। 2,50,000को 13% गर्नुहोस्,
32,500.
32,000 एड गर्नुहोस्।
2,82,500.
अब यता पनि सेम केस हो, अल लेभल भने है, त्यहाँ 20% अल लेभलमा अन्डरलाइन लाउनुहोस्। यो 20% अल लेभलमा, अल लेभल जुनसुकैमा। अब यहाँ पनि हेर्नुहोस् त, यही फर्मुला भनेछ कस्टबाट गर्नु पऱ्यो सेल्सबाट, सेम यही प्रोसेस। यहाँ कसरी निकाल्ने भयो यो value added profit, value added है, यो प्रफिट निकाल्ने त्यो भयो। ल अब भ्यालु एडेड कसरी निकाल्ने भयो? एक्सपेन्सेस प्लस एक्सपेन्सेस त के छ? निल छ। प्रफिट कसरी निकाल्ने भयो? 2,50,000 इन्टु 20 अपन 100 प्लस 20, सेम त्यही केस। भनेछ कस्ट, भनेछ योबाट गर्नु पऱ्यो, योबाट सेल्सबाट कति आउने भयो? 2,50,000 इन्टु 20 अपन 120 कति आयो?
41667.
41
667. 2.4
हुन्छ, 41667। ल योबाट यो माइनस गर्नुहोस् त, यो आउँछ
208333.
208। यो कहाँ जान्छ? कति हो यो?
208.
यसको 13% निकाल्नुहोस्,
27,000.
कति आउँछ अरे? 270।
83.
अनि यो दुइटा जोड्नुहोस्,
235416.
23 23।
5416.
अनि अब यो ड्यास हुन्छ, यो यहाँ आयो, कति आयो? 208। यो के हुन्छ? सेम हुन्छ। ल अनि यो यहाँ भ्याट पेबल 27083 यहाँ गयो, योबाट यो माइनस गर्नुहोस्,
5417.
17, योबाट यो माइनस गर्नुहोस्, 65। भ्याट पेबल, भ्याट कति आउँछ टोटल? यो
39000.
के आउनु पर्यो? सेम। अब के सोध्छ? Import price of the importer, import price of the कति हो? इम्पोर्टरको इम्पोर्ट प्राइस कति हो? यो 208 त्यसपछि बीमा total VAT to government, total VAT payable अथवा टु भ्याट टु कति टोटल भ्याट यहाँ 39,000। यसरी यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ।